अब छिटै सम्बन्ध जोड भन्छन् बाले त्यो केटी नछोड।
हे तिम्रो फोटो आमालाई देखाएको, आनी बानी ठिक भन्छन् केटाको।
अब छिट्टै सम्बन्ध जोड भन्छन्, बाआमाले पनि त्यो केटी नछोड भन्छन् भन्दै चिज गुरुङले दोहोरीबाट यसरी निर्जलालाई सुनाए भने निर्जलाले पनि खुसी हुँदै आफ्नो परिवार पनि हाम्रो बिहेको लागि तयार भएको भन्दै बताइन्। अब यही वैशाखमै विवाहको धुमधामसहित तयारी गर्दै। दर्शकवृन्द नमस्कार। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ नेपाली खोज मिडिया। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिन नछुटाउनुहोला। हामी दिनेछौँ तपाईँलाई ताजा अनि नयाँ भिडियो अपडेटहरू। दर्शकवृन्द, यति बेला भने चिज र निर्जलाको बिहेको सबैले शुभकामना दिइरहेका छन्। अब दर्शकको चाहना भने चिज गुरुङ र निर्जला गुरुङ विवाह बन्धनमा बाँधिएको हेर्न चाहन्छन्। त्यो चाहना भने छिट्टै पुरा होस् भन्दै सामाजिक सञ्जालमा धेरैले प्रतिक्रिया पनि दिइरहेका छन्। यसो त उनीहरू निकै रुचाइएको जोडीमध्ये एक पर्दछन्। धेरैजनाले चिज गुरुङ र निर्जला गुरुङ सम्बन्ध राम्रो भएको हेर्न चाहन्छन्, विवाह बन्धनमा बाँधिएको हेर्न चाहन्छन्। त्यसैले पनि धेरैजनाको चाहना छ कि विवाह बन्धनमा छिट्टै बाँधिएको हेर्न चाहने। त्यसैले पनि उनीहरूको लाइभ दोहोरीहरू, गीतहरू आउने बित्तिकै कमेन्ट बक्समा भने धेरै प्रतिक्रियाहरू आइरहेका हुन्छन्। चिज गुरुङ र निर्जला गुरुङको विवाह भएको छिट्टै हेर्न चाहन्छौँ जस्ता कमेन्टहरू भने धेरै नै देख्न लागिएको छ। दर्शकवृन्द, पछिल्लो समयमा चिज गुरुङ र निर्जला गुरुङ निकै डिमान्डेड कलाकारमध्ये एक पर्दछन्। उनीहरू निकै व्यस्त रहेका छन्। पछिल्लो समयमा उनीहरूको लाइभ दोहोरीहरू र गीतहरू पनि निकै रुचाइएको हामीले देख्न सक्छौँ। उनीहरू जहाँ प्रोग्राममा जान्छन् त्यहीँ निकै रमाइलो गर्दछन्। उनीहरू गीत गाउन मात्रै होइन, नाच्नमा पनि एकदमै रुचि राख्ने कलाकारमध्ये पर्ने गरेका छन्। पछिल्लो समयमा चिज गुरुङ पनि निकै चर्चित भइरहेका छन्। सबैको मनमनमा बस्न सफल भइरहँदा अब भने उनीहरूको विवाह भएको हेर्न चाहने भने धेरैजनाको रोगको रहेको छ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ? साँच्चीकै चिज गुरुङ र निर्जला गुरुङको विवाह भएको हेर्न चाहनुहुन्छ भने कमेन्ट बक्समा लेख्न भने पक्कै पनि नछुटाउनुहोला। हामी फेरि पनि नयाँ भिडियोको साथमा आउने नै छौँ। तबसम्मका लागि हेर्दै गर्नु।